सङ्घर्ष दिनौँ दिनदिनै, आजभन्दा भोलि झन् धेरै सङ्घर्ष, भोलिभन्दा पर्सि झन् धेरै सङ्घर्ष, सङ्घर्षकै सङ्घर्षको बिचमा मानिसको जीवन बित्छ। त्यसै गरी यो तपाईँहरूको जुन पेसा छ, यो पेसा सम्मानित पेसा हुँदाहुँदै पनि त्यो मानेमा सम्मानित पेसा हो। तपाईँले पढाउनु भएको विद्यार्थीहरू डाक्टर बन्छन्, पाइलट बन्छन्, वैज्ञानिक बन्छन्, पत्रकार बन्नुभएको छ, हामी यहाँ छौँ। त्यसैले यो सम्मानित पेसा हो। तर आज नेपालको सन्दर्भमा हेर्ने हो भने आज मात्रै होइन, विगतको इतिहास पनि त्यस्तो इतिहास छ कि कोही सत्तामा पुग्यो भने, कोही शक्तिमा पुग्यो भने सबैभन्दा पहिलो शक्ति देखाउने थलो भनेको शिक्षा क्षेत्र। त्यो शिक्षकहरूलाई, नजिकको शिक्षकहरूलाई बढुवा गर्ने, आफ्नो विचारसँग नजिक रहेका शिक्षकहरूको बढुवा गर्ने, सम्मानित गर्ने, पुरस्कार दिने, तर आफ्नो विचारसँग नमिलेका शिक्षकहरूको सरुवा गर्ने स्थिति बसेको छ। त्यो हाम्रो राजनीतिक संस्कार गलत ढङ्गले अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। त्यो आजको मात्रै होइन, तपाईँले यसमा पिरै गर्नु पर्दैन। त्यो आजको मात्रै संस्कार होइन, हिजोदेखि नै, हिजो त्यो पञ्चायती व्यवस्था हुँदाखेरि पनि, हिजो त्यो राजाको शासनदेखि यता पनि शिक्षकहरूलाई सरुवा गर्ने, जागिर निष्कासन गर्ने तपाईँहरू कतिजना यहीँ हुनुहुन्छ। यो सङ्गठनमा शिक्षक भएकै कारणले तपाईँहरूको जागिर गुमेको इतिहासहरू, यो सङ्गठनको शिक्षकको नेता भएकै कारणले तपाईँहरूको सोलुखुम्बु जिल्लाको नेपाल अधिराज्यको कुना कन्द्रामा तपाईँहरूको सरुवा भएको इतिहासहरू हाम्रै बिचमा छन्। त्यसैले अप्ठ्यारो मान्ने भन्दाखेरि पनि यसलाई ऊर्जाको रूपमा तपाईँहरूले लिने हो। होला, हाम्रो फेभरमा स्थानीय सरकार छैन। सोलुखुम्बु जिल्लामा 8वटा स्थानीय तहहरूमा हामीले जम्मा 6वटा स्थानीय तह हामीले जम्मै गुमायौँ, 2वटा स्थानीय तह मात्रै हामीले जितेका छौँ। तर त्यो नमुना स्थानीय तहहरू साथीहरू, शिक्षक वर्गहरू तपाईँहरू यहाँ हुनुहुन्छ, यहाँले पनि मनन गरिरहनु भएको छ। नेकपा एमाले जितेको स्थानीय तहमा न शिक्षकहरूको गुनासो सुन्न पाएको छ, न कसैलाई सरुवा गरिएको छ, न कसैलाई कारवाही गरिएको छ। होला, विधि विधान त कुनै कुनै स्थानीय तहमा अप्ठ्यारो होलान्, सरुवा गर्न सहज नभइरहेको परिस्थिति होला, तर अन्य अरू पार्टीले जितेको स्थानीय तहहरू जस्तो कारवाही गर्ने, बढुवामा रोक्ने, नम्बर कम दिने कुराहरू मैले हिजो सुनिरहेको थिएँ। सरुवा गर्ने, अप्ठ्यारो उकार्ने, गाली गर्ने, स्पष्टीकरण गर्ने काम नेकपा एमाले नेतृत्व गरेको स्थानीय तहमा भइरहेको छैन। त्यसैले तपाईँहरूमाथि कसैले प्रहार गरिरहेको छ भने तपाईँ सम्झिनुहोस्, तपाईँ सबैभन्दा ठुलो शक्ति हो। जोसँग शक्ति हुन्छ त्यही माथि कसैले प्रहार गर्नु खोज्छ। त्यसैले तपाईँ सङ्गठनमा आबद्ध हुने शिक्षक शिक्षिकाहरू भनेको यो सोलुखुम्बु जिल्लाको शिक्षा जगतको सम्भाग परिवर्तनको सम्भाग शक्ति हो। त्यसैले तपाईँलाई कसैले रोक्न खोजिरहेको छ। अब त तपाईँ रोकिने हो कि निरन्तर अगाडि बढ्ने हो, तपाईँमा विशेषता, तपाईँमा ध्यान जान्छ, तपाईँमा डिपेन्ड गर्छ। त्यसैले अगाडि बढेका पाइलाहरू कसैले रोक्छन् कि भनेर होइन, कसैले रोक्छ भने म त्यसलाई नाघेर जान्छु भन्ने हिम्मतका साथ अगाडि बढ्नु पर्यो। स्थानीय तह हाम्रो फेभरमा छैन त के भयो? तपाईँलाई यो स्थानीय तहले दिएको जागिर हो र? नगरपालिकाको मेयरले, गाउँपालिकाको अध्यक्षले दिएको जागिर हो र? तपाईँ त आफ्नो क्षमताले, आफ्नो योग्यताले शिक्षक सेवा आयोग पास गरेर आउनुभएको हो नि। त्यसैले एउटा निडरता देखाएर तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यसो गर्न सकेन भने हामीले आज उठाइरहेको शिक्षक सङ्गठनको आन्दोलन, हाम्रो पार्टी नेकपा एमाले जुन खालको समृद्ध नेपाल र सुखी नेपालीको आवाजलाई बुलन्द बनाउने ढङ्गले, त्यो व्यवस्था हासिल गर्ने ढङ्गले अगाडि बढिरहेको छ, त्यो सपना सपना नै रहन्छ। त्यसैले तपाईँको पाइला त्यो दिशातिर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु।